भए जस्तो के
भएको साला झन्डै लडे है।
ल्याब छ कहाँ? यहाँ हान्नुपर्ने हो यहाँ। हजुर पनि किन्नु न त, मलाई पनि बोक्न मिल्ने खालको। उसो भए आमा छोरी छोरीकै मात्रै लाउनुहुन्छ त खै।
बोक्ने मिल्ने खालको त
अनि के त्यो लोकल लप्सी चाहिँ खाइँदैन, यहाँ आन्टीले उयो गर्दै हुन्छ।
सास ननिभाइ पो ए नफेरी पो खानुपर्छ बहिनी।
भन्नुहोस् लोटस 365 मा
कस्तो उयो फेरि अकवर्ड देखेको अझै।
मलाई
आजसम्म भोलिदेखि चाहिँ
त्यो आजको दिन एक दिन यस्तै देख्छ अनि त्यसपछि फेरि भोलिदेखि बानी हुन्छ। अस्ति सुरुको दिन पनि त तैँले कलर गर्दा त्यस्तै देख्ने। मैले अब कपाल चाहिँ ठुट्टै पारिदिएँ, ओभर गर्मी बढिसकेको छ अनि त्यो कपालले यहाँ यहाँ छुँदा पनि इरिटेट लागिरहेको थियो कि, अनि मैले कपाल काटिदिएँ। अनि अहिले एकछिन यहाँ सुदिक्षा दिदीलाई भेट्न आएको। अब हामी ओभर भोक लागिरहेको छ। मैले सधैँ कपाल काट्ने ठाउँ, कलर गर्ने ठाउँ भनेको यही वान स्टप मल बेसमार्कको उता छेउमा निल डेभिडमा हो। तपाईँहरू पनि आएर कपाल काट्न सक्नुहुन्छ, तपाईँहरू कलर गर्न सक्नुहुन्छ। Let's go. भोक लाग्दैछ मलाई त। खै जस्तो सुकै देख सोध्दिनँ आज त, मलाई ठिकै लागेको छ, किनभने मलाई समरमा कपाल ओभर सर्ट नै गर्न मन थियो नि त। ठिक छ सुदिक्षा दिदी, हाई and congratulations आज best मार्कको second year anniversary.
Hi, thank you so much. Yes, thank you so much.
Short hair, short hair. अब दुवैजनाको क्या, तर हजुरको अलिक लेन्थ तर उत्तिकै छ है हाम्रो लेन्थ
दुवैजनाको सुस्ता हेर्नु। हाम्रो मेरो अलिक लामो होला तिम्रो।
अलिकति लामो बढिसक्यो नि त नि कति, तर हजुरको नि ओभर छिटो कपाल बढ्छ हौ। अब जानुपर्छ होला। हामी चाहिँ अहिले कि खाजा खाएर फर्केको होइन, मोमो टन्नै मोमो खाएर अब एक दुईवटा त्यहाँ ब्याग स्याग चप्पल सप्पल हेर्छु मलाई। समरमा त जुत्ता भन्दा पनि चप्पलै सजिलो नि त। अनि आज एकछिनमा म यति कपाल काटेर घर फर्किनु पऱ्यो भनेको त कि आज त फ्राइडे पो रहेछ हो। फ्राइडे त एकछिन बाहिर निस्किनु पऱ्यो यसले भन्यो। अनि ए आज त फ्राइडे भन्ने भयो। सो म आज यतै बस्छु। आजको भिडियो त मैले गरिनँ, जे होस् म भोलि नै कन्टिन्यू गर्छु। के के जे होस् अहिले एकछिनमा पनि थोरै थोरै लिँदै गर्छु नि। तर आज हामी बाहिर निस्किन्छ फ्राइडे नाइट। एकछिन भए पनि हल्का रमाइलो, रमाइलो त सधैँ नै गरिरहेको हुन्छ, तर फ्राइडे नाइट हल्का यसो खानु पर्यो, नाच्नु पर्यो। ओ दारु अलि खानु पर्यो भन्न। अब
खाना त म I don't drink.
हल्का हल्का क्लिप लिनु पर्यो क्या। सो आज फ्राइडे नाइट, आज हामी एकछिन बाहिर निस्किने भनेको थियौँ होइन। अनि एकछिन रमाइलो, अब अरू डेज त घरमै हुन्छ नि त, अब बाहिर घुम्न गएको बाहेक। सो कति दिन भएको थियो बाहिर नगएको, अस्ति भोजपुरबाट आएकोदेखि। सो आज हामी बाहिर एकछिन जाने, रमाइलो गर्ने, आउने।
Happy Friday.
कस्तो छेउमा ल्याएको।
Happy Friday. Happy Friday, sexy. Happy Friday. Let's go.
जहाँसुकै होस् कि तर फ्राइड राइस चाहिँ छोड्नु भएन है। हातमा के छ? फ्राइड राइस चाहिँ छोड्नु भएन है। के छोड्नु भएन अरे? ओइ ठुलो सरले भन्, फुटेको भात भन् न भाइ, भन् त।
मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया पलक पे मुझे ख्वाब से उठा के।
AM in the morning अनि गेट बन्द न सुन्नु न, यति रमाइलो भयो कि आज होइन, मतलब फ्राइडे कति पछाडि फ्राइडे हामी सँगै भएर होला क्या, भइहाल्छ नि यत्तिको भएछ नि। जस्ट भोलि आमाले मार्छ कसम, भोलि भिडियो कन्टिन्यू गर्छु। मम्मीले आधा रातमा उठेको चुरोट तान्नलाई। अनि के हो गीत? गीत के हो?
आधा रातमा उठे हेरेको सराई बालालाई झ्यालबाट हेरेको
सलामलाई झ्यालबाट उभिएर कोरे सला, झ्यालबाट खै के हेरेको भए सोल्टी
खुसी झरे है, चिप्लो रहेछ बाटो साला झन्डै लडे है।
चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, अँध्यारो चाहिँ चारैतिर कोरे सलाई। भिडियो भोलि कन्टिन्यू गर्छु। ओभर रमाइलो भयो। अनि जान्छ कि तर अस्ति म लाइक सिक्किम हुँदा त गयौँ, अनि त्यो भोजपुर हुँदाखेरि मिस भएको थियो नि त। अनि कति पछाडि हाम्रो केटीहरूसँग सँगै रमाइलो गऱ्यौँ ओऱ्यौँ, हल्का टिप्सी थियौँ तर त्यो पनि उड्यो होइन, रमाइलो भयो। We are back to home. भोलि भिडियो कन्टिन्यू गर्छु। घर आइपुगेको के ल्यायो के ल्यायो, आच्चिरहेको छु खानु ने। आज त लुक्नु कि नलुक्नु? अनुहार देखिसकेको छ। मेरो घरको कुच्चो नछुनु है, छुनु हुँदैन हो त। अनि हाम्रो उहाँ चाहिँ सुकु म्याम हो, हजुरहरू जसले देख्नुहुन्छ हजुर सिजलिङ रोहिणीको भ्लगमा देख्थेँ। ए नभन्नु न, पेट दुखिरहेको छ, चिसो दही खाएर आएको कि।
कता बनायो त्यस्तो बहिनी?
अब
किन खानु पर्यो त
मलाई हो
मेरो
चिसो चाहिँ?
मलाई अघि मैले मै खाएको त्यस्तै भयो मलाई पनि ग्यासको प्रब्लम।
मम्मीलाई थाहा छ नि, मलाई उयो चिसोको एलर्जी छ क्या, अनि ग्यासको प्रब्लम होइन, मलाई त टन्सिल छ नि मम्मी। अनि मेरो कपाल
झन् चिसो चाहिँ नखानु भने
नक्कली नाना आउनु भएछ अरे, नक्कली कपाल आउनु भएछ अरे।
सुहाएको छ, सुहायो जे यतिको आमा चाहिँ हुनु पर्यो, सुहाओस् कि नसुहाओस्, सुहायो भन्नु, सुहायो। अरे पिट्नु चाहिँ के साह्रो अर्काको घरको छोरीलाई, मान्छेको छोरीलाई के साह्रो पिट्नु?
ऊ नक्कली नाना, नक्कली नाना, नक्कली नाना, नक्कली नाना।
अनि नक्कली नाना भन्दै त्यहाँ पर बोलमा सानो के हो, छिटो न, पैसा सेभिङ गरौँ भनेको अलिअलि छैन पैसा पनि, छिटो न हौ।
अहिलेदेखि गएन होइन,
मेरो आमा र सुकुदीले पैसा सेभिङ गर भनेको अहिलेदेखि होइन, एक वर्षभन्दा बेसी भइसक्यो होइन। अब चाहिँ अलिअलि भएको पैसा अब बेसी त हुँदैन मसँग पनि, अब जस अनि मेरो भ्युवर्सहरूले पनि भन्नुभएको सेभिङ चाहिँ गरिराख्नुपर्छ भनेर। सो मैले चाहिँ अब आज खाता खोल्न आँटेको है साथीहरू।
ज्योतिष होला।
अनि के त, अनि उठेको सुतेको खाएको सबै सेयर गरेपछि यति त भन्नु पर्यो, मेरो हक लाग्छ नि त होइन। तपाईँहरूले पनि त थाहा पाइराख्नु, सिजलिङ रोहिणीले पैसा सेभिङ गर्न थालेको छ अलिअलि, एक दुई हजार, एक दुई हजार, एक दुई हजारले पनि अब वर्षमा त अलि धेरै
थोरैले पो त धेर हुने हो त, अनि एकैचोटि धेर हुन्छ हुनु पनि।
हो। यत्तिको आमा चाहिँ हुनु पऱ्यो। के साह्रो राम्री भएर बसेको हौ तिमी आमामामा हो बहिनी, के साह्रो राम्री हो?
म अब के भन्नु,
केही नभन्नु। खै छिटो है, खाता साता कता कता साइन हान्नुपर्ने हो, हानिहाल्छु। मेरो अटोग्राफ चाहियो अरे, लु छिटो अटोग्राफ दिइहाल्छु। कस्तो हजुर त भुत्नी नै हुनुहुन्छ हौ।
म गराउँदिनँ, म त
म लेख्छु नि त, अनि हजुरको ह्यान्डराइटिङ नराम्रो छ होला, मेरो त राम्रै छ त।
म गराउँदिनँ, जा त्यो बन्द गर्न नि,
मान्छे मात्रै राम्री भएर के गर्नु, ह्यान्डराइटिङ पनि राम्रो हुनु पर्यो नि।
त्यो बन्द गराउने मात्रै गराउँछु।
बन्द गर्दिनँ छिटो, मेरो फोन हो, बन्द गरौँ कि नगरौँ, छिटो ल्याउनु है। यहाँ अटोग्राफ चाहियो अरे हौ दिदीलाई, अटोग्राफ दिनु पर्यो के के हो। राम्रो त लेख्ने दिनु, लेख्दैन ल उयो हावा हेर्नु किन यहाँ गर्नु।
ए बेबी लेख्छ ल,
मेरो अटोग्राफ खै कहाँ अरे? यहाँ समाउनु न हौ दिदी।
कतिवटामा पो गर्नुपर्छ।
ल्याप्चा हानिदिउँ न हौ, ल्याप्चा कहाँ? यहाँ हान्नुपर्ने हो, यहाँ कहाँ हान्नुपर्ने हो? छिटो भन्नु है, छिटो न।
आज भक्कु उक्ले खान्छ है तैँले आज।
मान्छे मात्रै राम्री भएर हजुर के गर्नु, ह्यान्डराइटिङ नराम्रो भएपछि लेफ्ट पनि होइन
अब त बन्द गर्नुहोस्।
गर्दिनँ। के साह्रो बन्द गर्नु लाग्यो?
अबे बन्द कर।
मेरो ब्याट्री, मेरो आइफोन, फोन पनि होइन, मेरो आइफोन म जतिसुकै बन्द गरौँ कि नगरौँ कि के को मतलब हो होइन?
यसले कति खेर बाहिर गरेको हाम्रो
मेरो प्यारी दिदी हो नि, फेरि मेरो जिग्री दिदी हो क्या। यत्तिको चाहिँ होइन, जिग्री होइन, मिल्दिनँ म भयो।
अब बिहे खानु पो जानुपर्छ।
उहाँको भेडा खै?
अहिले यस्तो कुटे खान्छ कि
ए तर म 28 गते कहाँ हुन्छु मलाई थाहा छैन। 28 गते त मेरो कति ठाउँबाट इन्भिटेसन छ, के गर्नु हो अब?
ह्याप्पी बर्थडे भन्छ होला, मरिसक्यो पुगिसक्यो।
कुटाइ खान्छु कि बरु, अनि कस्तो कसको फोटो भनिदिनु, अनि मेरो खाता खोले पछाडि मेरो त हुन्छ होला नि। ए
कति सानो हेर्नु न फोटो, छ्यारा माया पो लाग्यो।
When I was in class 10.
अहिलेका बेलाको होइन यो त, सानैको हो यो फोटो।
के भन्नुभएको आमा? सानोको बेलाको हो, म क्लास 10 मा हुँदाको हो।
सानो बहिनी
छिटो न हौ, अब भयो होइन मेरो हजुरको ड्युटी कि मेरो पनि भयो? छिटो छिटो बोल्नु है, बिहे हुन लागेको मान्छे।
सक्यो भयो। Bye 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 bye.
मान्छे मात्रै राम्रो भएर हुँदैन, ह्यान्डराइटिङ पनि राम्रो हुनुपर्छ भन्दैछु है म
कसलाई भनेको आज?
हजुरलाई।
म कति किचक्ने रहेछ हौ।
किचक्ने त हो त नि। ऊ मेरो सानी उहाँबाट पानीमा खेलेको। बाई बाई सुकमाया नाना, बाई मेरो सुकु नाना, बाई। यत्तिको भुइँमा लडीबुडी चाहिँ गर्नु पर्यो है साथीहरू, यत्तिको भुइँमा यत्तिको लडीबुडी ए अनि आमा यत्तिको चाहिँ बस्नु पर्यो।
लडीबुडी।
मेरो कपाल कस्तो देख्यो मलाई? राम्रो अस्तिको सहाय कि अहिलेको?
अहिलेको म
अहिलेको छोटोले नि। आफूलाई पनि कस्तो कम्फोर्टेबल भइरहेको छ क्या। अनि म कस्तो हो भन्दाखेरि अब नगर नगर भन्दा पनि अब आफूलाई गर्नु मन छ भने गरिहाल्ने खालको मान्छे हो नि त। तपाईँ पनि दोमन नगरिराख्नुहोस्, केही कुरा गर्नु मन छ भने गर्नुहोस्, तर पछि गएर रिग्रेट चाहिँ नहुनेवाला काम गर्नुहोस् होइन। अनि त्यो यहाँ टच पनि भएको छैन कि, अनि मलाई मजा आइरहेको छ, सजिलो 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 सजिलो। पानी खेलेर खेलेर नुहाइसकेर आउनुभयो, लुगा लाउनुहोस्। टिकटक बनाउने हुने दुईजनाले। आम्मामा मेरो लुगा के अरे खोतल खोतल गर्नु हिजै किनेको दुईवटा चप्पल अनि एउटा ब्याग। अर्कोपट्टि कलर पनि छ राम्रो छ, डुप्लिकेट कोच।
ए मैले भनेको त अनि यस्तै मलाई बोक्नु सजिलो।
ए जे पनि उहाँ हो, मैले त केही पो ल्याउनु हुँदैन भयो।
अनि के जानमा छोरी होइन भान्जी?
आम्मामामामा हजुर पनि किन्नु न त, मलाई पनि बोक्न मिल्ने खालको। उसो भए आमा छोरी छोरीकै मात्रै लाउनुहुन्छ त खालि।
बोक्ने मिल्ने खालको त
के हो?
तँलाई मिल्दैन।
होस् त्यो त आफै बोक्नु पर्यो। यो त मेरो राम्रो छ त।
तर यो त कति खर्च कहिले किनेको त होइन त, बजार जाँदा यसरी फुलटुङ्ग होइन 500को फुलटुङ्ग बोको हिँड्यो हो त।
कति रुपियाँ गरे, कति सय गरे? 200 500को।
अनि
सजिलो छ तर एकदम स्ट्रङ पनि क्या, नच्यातिने कहिले। ए मेरो चाहिँ त्यो चाहिँ पज नगर्ने जुन नै केही लाज हुँदैन क्या आमा छोरीको यस्तै हो कि। तर पनि म जुन ब्याग ल्याउँछु, जुन चप्पल ल्याउँछु, जुन अब हाफ प्यान्टहरू त हुँदैन होइन नर्मली।
यो चाहिँ होइन, यहाँ सुन्न,
यो मेरो ब्याग पनि अलरेडी पहिल्यै पज गरिसक्नु भएको, सबै मेरो मम्मीले हो सबै।
अनि यो त म यसरी हात छिराइहिँड्छु हुँदैन, मलाई चाहिँ धेर यसरी बोक्नु सजिलो नि त।
त्यो त बोक्ने हो नि त त्यो नर्मली।
अनि यसरी चाहिँ मलाई खासै बोक्दिनँ नि त, म धेर यसरी बोक्छु अनि यसरी।
अनि त मेरो एउटा त्यो ब्ल्याक कलरको आम, त्यो त हजुरको आँखा लागेरै होला मेरो साथीले बिगारी पनि थियो। के अरे बाहिर गएको थियौँ होइन, त्यो यस्तो झ्याप भएको, यस्तो झ्याप भएको मेरो त्यो तान्नु पर्ने होइन कि यसरी बटन निकाल्नु पर्ने हो, त्यो
त्यो त कस्तो सजिलो पनि छ झन्
ए त्यो पहिलाको
झ्यापेले बिगारिदियो।
कालो।
कालो कति राम्रो।
दामी छ त्यो त, अहिलेसम्मको बेस्ट ब्याग थियो क्या मेरो त्यो चाहिँ। बाबु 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 मितान हाँसिदिनुहोस् त, हाँसिदिनु। त्यो अलिक फेक भयो, साँच्चीकै हाँस्ने। ए यतिको चाहिँ नाना नमस्ते भन्नु, नमस्ते सेवा।
नमस्ते। मते।
खै मलाई हाप्पा, मलाई हाप्पा खै। आम्मामा त्यो लुगामाथि जामा लगाएर पनि हुन्छ कहिले।
Yes.
लुगा फेर्नुहोस्, लुगा फेर्नुहोस्।
Ma'am.
यत्तिको भाँडा मोल्ने चाहिँ हुनु पर्यो, यत्तिको भाँडा मोल्ने बहिनी चाहिँ हुनु पर्यो। यता हेर्देऊ न हौ, के लजाइराखेको। हाम्रो चाहिँ घरभित्र मोल्ने छैन, यहाँ कलमा आएर मोल्नुपर्छ होइन। अब उहाँ क्लास गएर ढिला आउनुहुन्छ अनि ढिला खाना खाएर भाँडा मोल्दै हुन्छ। अनि अहिले चाहिँ म हाम्रो आन्टीहरूकोमा, आन्टी मिन्स मेरो बाबाको भाइ अङ्कलको बुढी आन्टी, आन्टीले जाँड बनाउनुहुन्छ कि कस्तो मिठो बनाउनु भएको छ अरे, त्यही जाँड खानु। के गर्नु साथीहरू, आफ्नो त जातले पाएको, घरमा पनि जाँड रक्सी बन्छ, जाँड खाइन्छ, त्यो लोकल रक्सी चाहिँ खाइँदैन।
यहाँ चाख्नु न हौ,
यहाँ आन्टीले उयो गर्दै हुन्छ।
चाख्नु न, यो चाहिँ कति दामी छ।
चाख्नु ए यहाँ अलरेडी छ
अलिकति ट्राई गर्नु न।
यस्तो सामान त। बुढी मान्छेहरू हाम्रो माथितिर यस्तो बुलाकी हुन्छ कि, अनि यत्रो मणिपुरी बोटकोमा यस्तो गरिकन
सास ननिभाइ पो ए नफेरी पो खानुपर्छ बहिनी। लु लु कस्तो मिठो छ हौ।
मिठो रहेछ नि, मिठो छ, मिठो जाँड मिठो लाग्यो,
फेरि यतिले पो लाग्यो अरे हौ मेरो।
अघि एक बुटकी जति नै झन् खाएँ।
कस्तो दामी नि।
मिठो दामी जाँड खाने भए आउनु है।
यसलाई त तुङमा भिजाएर पो मजाले सेक्दा जान्छ फेरि।
मलाई त तोङमा म भिजाएको मन पर्दैन नि, फेरि जाँड छानेकै मनपर्छ। माने हाम्रो मामा घरमा झन् अझ दिदीले कि यस्तो बाक्लो जाँड यस्तो मिठो हुन्छ। अब पछि म मामा घर गएको बेला बनाउँछु। पहाडमा छुट्टै हुन्छ नि त नि, मिठो टेस्टै मिठो हुन्छ क्या।
ल्याउ न बिहा आदि आदि खाऊ न।
ल घर जाँड पनि चाखिहालेँ, अब जान्छु। के बस्ने एकछिन,
कस्तो रहेछ हौ, के दिने खानु भने।
भाउजूलाई पुग्दैन अरे। म त भयो आन्टी, भाउजू खानुहुन्छ नि, अब पुरा फिलिली भएर घाँस काट्नु जाने होला नि। हाम्रो पसलमा पुरा मान्छेहरू देख्दैछु होइन, कहाँबाट आउनुभएको थाहा छैन। के गर्नु अरे मम्मी? किसके फोन में पासवर्ड? हाँ दे दीजिए।
आप लोग कहाँ से आए हो?
बहुत दूर से आए हम लोग। दिल्ली, दिल्ली। इंडिया से।
दिल्ली?
हाँ।
दिल्ली वाली गर्लफ्रेंड छोड़ छाड़ के।
हाँ, इधर तो पटाने आए हैं। नेपाली वाले गर्लफ्रेंड पट्टी नहीं है,
पट्टी नहीं, पट्टाना पड़ेगा, पट्टाना पड़ेगा।
पट्टी नहीं है।
मलाई एकछिन वाइफाई चाहियो। भाई लोग मीठा है, मीठा बहुत बढ़िया।
दामी, बहुत बढ़िया।
दामी, ए दामी। आपको नेपाली भी समझ में आता है ना? आपको क्या बोलना आता है?
नेपाली सब कुछ आता है बोलना।
सब कुछ आता है। ओ ओके ओके, हाँ ठीक, बाय।
अले
आप लोग फिर
डाल दीजिएगा, ठीक है, बाय।
बाय बाय। किधर का क्या डाल दूँ?
हाँ, इसको डाल दीजिए यूट्यूब में ब्लॉग में, नहीं तो फिर से बनाओ, ठीक है।
हाँ ठीक है ठीक है, हाँ ठीक है ठीक है। आप लोग अब हिड्के हिड्के जाएगा ना? हाँ Bye bye Bye.
हाँ, ठीक है। Okay bye.
हिड्के हिड्के त भन्छ नि।
रात को चेक करेंगे, ब्लॉग आना चाहिए।
आज का ब्लॉग आज ही डालूंगी, आज शनिबार है ना, शनिबार ही डालूंगी।
हाँ हाँ हाँ, रात को आना चाहिए।
Okay bye. यहाँ मेरो घरबाट सित्तन बोकेर आएको कि, तर सित्तनै सकिसक्यो डाँखामा। मिठो यत्तिको ज्यान चाहिँ बनाउनु पऱ्यो नि त जाँड खाएर होइन दुर्गा ठुलो मम्मी। हाम्रो आन्टी ए लिँदै हुन्छ है, बुलाकी पनि हुनुपर्ने अझ, तर गुलियो छ मिठो। जुठो खायो भने मात्छ थाहा छ कि छैन? भाउजूलाई त मातेकै ठिक होला हौ। मेरो भाउजूलाई मताएर नचाम कि क्या, घाँस कसले काटिदिने फेरि। हो यत्तिको भारी चाहिँ बोकेर कता लाउरा नि ठुलो मम्मी?
मिलमा हो,
मिलमा हो, धान कुट्न हो कि मकै हो?
मकै हो।
हो ल ल छिमेकी ठुलो मम्मी, हाम्रो प्यारी लौरानी ठुलो मम्मी, बाई बाई।
Bye bye.
हो यत्तिको जाँड खाएर चाहिँ यसरी घाँस स्वाम स्वाम काट्नु पर्यो नि त आफ्नै धुनमा होइन मस्तसँग। भाउजू कतिसँग काटिसक्नुभयो? अनि फेरि हात सात काटिएला है भाउजू आज त।
मुलाङ 100 बटुका खाँदा चाहिँ हात काट्छु।
दन्काउनु भएको आम्मो यत्तिको चाहिँ हुनु पर्यो है राइनी भएपछि, यत्तिको चाहिँ हुनु पर्यो है। हजुरहरूले मलाई कति ट्याग गरिराख्नु भएको हुन्छ, यत्तिको चाहिँ हुनु पर्यो है भन्ने डाइलगमा के अरे टिकटकहरूमा ट्याग गरिराख्नु भएको हुन्छ, मलाई खुसी लाग्छ है साथीहरू, खुसी लाग्छ। भाउजू समसम घाँस काट्दै हुँदो रहेछ,
केही भन्नु छैन हौ, नन्द झिमझिम त भइरहेछ भन्छ।
झिमझिम भइरहेको छ, भइहाल्छ नि हौ। अनि कडा जाँड गुलियोले त्यत्रो बटुकै बटुका हाने पछाडि त अनि बिस्तारै हात काट्ला है, पसिना त आइहाल्छ नि हौ।
गाई पसिना आयो है झड्काएर।
एक निम्ठो कि डोको पुरै एक डोकै लानु हुने?
अँ पख्नु न, छाँट लान्छु नि।
ए अँ छाप त लाउनै पर्ने हुन्छ होइन।
अन्त बल्ल बल्ल घाँस आउँछ, जाँठा लानुपर्छ एक डोको छाँट।
जाठा साठा भनेको नि हालिदिन्छु म त, हालिदिन्छु, केही हुँदैन। म होइन मेरो भ्युवर्सहरूलाई थाहा छ म प्रायः भिडियो लिएपछि अनकटै हाल्छु भनेर होइन। अनि मेरो भाउजू के अरे घाँस काट्दै हुनुहुन्छ, मम्मी पनि सब्जी लिन बजार जानुभयो होला। आज म मम्मीलाई के अरे खाना पकाउन हल्का हेल्प पनि गर्नुपर्नेछ। सो भिडियोहरू चाहिँ अलमोस्ट हामी एन्डतिर आइसकेको छौँ। भाउजू हामी भिडियो एन्ड गरिदिउँ है।
गरिदिउँ गरिदिउँ।
सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि हामी फेरि इन्डिया जान्छ। Stay tune for the vlog. अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज भाउजू लास्टमा के भन्नुपर्छ?
मस्त।
मस्त मोला जय होला होला।